हेलो नमस्ते नमस्ते नमस्ते, सेवा सेवारो जोरले जोजलप्पा अनि सलाम मालिकुम, good morning, good night, so sweet dream सब एकैचोटि भनेर ल साथीहरू मैले है मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपाली जनहरूको माझमा यो कमलको तर्फबाट, यो कोमलको तर्फबाट नमस्कार चाहिँ सहजै स्वीकार गर्नलाई साथीहरू। आज पनि कहाँ जान लाग्छु, के गर्न लाग्छु भन्ने कुरा त तपाईँहरूले भिडियो हेर्नुभयो भने भिडियोमा चाहिँ थाहा पाइहाल्नुहुन्छ। यहाँ चाहिँ मेरो छोरी छिन्, उता चाहिँ बाबु छ है साथीहरू। हेलो गाइस, बाबा यिनीहरू फेरि जिस्किने है, यिनीहरूको फेरि यिनीहरू जाँदा दाजु, यिनीहरू फेरि जिस्किने र उनको जिस्किने र फस्किने फेरि यिनीहरूको छँदैछ साथीहरू है।
कति राम्रो हुन्छ।
मेरो छोरीले चाहिँ आज तपाईँ कति राम्रो हुनुभएछ, तिमी पनि कस्तो राम्रो मानेको छोरी, ल वा तिमी पनि कति राम्रो मान्छे, जो बाहिर छ है। है साथीहरू है, कहाँ लाग्छ के गर्न लाग्छ भनेर तपाईँले भिडियोको थम्बनेल र भिडियोलाई अन्तिम समय हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ साथीहरू। म चाहिँ घरबाट निस्किसकेको, मेरो के भन्छ अरे झोली झाम्टा लगेर क्या, झोली झाम्टा भनेको बुझ्नु भएन, नानी बाबु बोकेर क्या है, एक्लै त जानु भएन, अब निस्किनु छ त नानी बाबुलाई लिएर निस्किनुपर्छ है साथीहरू। कहाँ छोड्ने, यिनीहरूलाई छोड्ने त कुरै भएन साथीहरू। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिने होला साथीहरू। यदि भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है साथीहरू। अनि बेल आइकन अल पनि क्लिक गर्न नबिर्सिनु होला है साथीहरू है। कोमलको भिडियो यस्तै यस्तै हुन्छ, यस्तै एन्टरटेनमेन्ट हुन्छ। अनि चाहिँ हामी चाहिँ अब लागेको साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट आउँछ आउँछ, तिम्रो दाँत आउँछ ल है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनु होला साथीहरू। कोमलसँग जोडिराख्नु होला है, कोमल कहाँ जान्छ के गर्छ हेर्नु होला है। एकछिनपछि हाम्रो भेट भइहाल्छ साथीहरू है, कहाँ गई कोमल भनेर। हस् दिदी आमा सासूको घरमा जाँदैछु। अलि राम्रो नगलेको हाल्नु है, अलि नगलेको अलि चाम्रो के छ यहाँ तलको हाले नि हुन्छ, त्यो अलिकति चाम्रो भए जस्तो मान्छ। ए गलेको होइन नि, अलि नगलेको गरेर हाल्नु है, एक दर्जन हाल्नु। के हो त त्यो त कालो छ त टक्कै खाएको। उयो तलको हाल्नु कि तलको बिचेको त्यसको माथिको, त्यसको माथिको, त्यसको माथिको कालो हेर्नु, कालो लगाएपछि केटाहरूले फेरि खाइदिन्नन् के। अहिले यहाँ पाउनको लागि त 2 दर्जन लग्दे, यो फेरि घरको लागि हो के। अलिकति कालो कालो के छ निकाल्नुलाई। अनि आमाजु घर जान लाग्छु, अनि आमाजुलाई फेरि एकछिन फेरि सासूलाई पनि 1 दर्जन लगिदिनु पर्यो है। त्यो भएर 2 दर्जन माथि किनेकै केटाकेटीको लागि फेरि 1 दर्जन फेरि यहाँ किन्दैछु है साथीहरू है। किन्दैछु है साथीहरू, 3 दर्जन केरा किने, 3 दर्जन। ल साथीहरू म चाहिँ अब है, अब उइकी दिदी पनि हुनुहुन्छ, अनि बिचरा सासूले फेरि अस्ति नै फेरि मलाई फेरि कहाँ प्याज दिनु भएको थियो, को भन्नु छ भने फेरि सासूले अस्ति नको भिडियो तपाईँले पक्कै पनि हेर्नुभएको छ त्यो भिडियोमा चाहिँ मेरो सासूले मलाई कति कहाँ प्याज दिनु भएको थियो नि, हो त्यो सासूको लागि पनि 1 दर्जन केरा लगिदिएँ है। बिचरा बुढी मान्छे लगेपछि खानुहुन्छ है। अनि त्यसपछि आमाको घर त लगिदिनु पर्यो, कहाँ जान लागेको छु भनेपछि मेरो आमाजुको घर है। अगाडि हेर्नु न कस्तो धुवा उडेको छ, अब किन त्यसरी धुवा उडेको हौ, केही जलायो कि के गरेर हौ, के गर्यो हौ, के गर्यो, त्यस्तो धुवा किन उड्यो साथीहरू? किन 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 जल्न जान चाहन्छ किन? यहाँ कतै आगो त लागि त भएन, यहाँ कतै केही जलाउनु त जलाएन। यो रङ साइडमा फेरि किन होला यसरी आउने मान्छे फेरि यताबाट गयो भने खै त के जलाएको छ है। यो चाहिँ हाम्रो गोर्खा बोर्डिङ साइट है साथीहरू, गोर्खा बोर्डिङ साइट हो। म पनि सुरु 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 लाग्यो। यता हेर छोरी, यता हेर त, यता नानी, यता हेर नि, यता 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 हेर, हेऱ्यौ हेऱ्यौ, हेलो हेलो गाइस भन न, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा भन न।
हेलो गाइस, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल।
यस, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ मम्मी भाइ म हामी चाहिँ लागिसकेको छौँ है साथीहरू। हेलो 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 है। ए फ्रेङ्कली के पुरै फ्रेङ्कली माया गर्ने मान्छेहरूलाई, माया गर्ने मान्छे साथ सपोर्ट नगर न गर्ने मान्छेहरूलाई चाहिँ कोमलले कहिल्यै पछि पार्दैन, उसले चाहिँ कहिल्यै हार्न सक्दैन। आफूलाई माया साथ सपोर्ट गर्ने मान्छेलाई कोमलले कहिल्यै हार्न सक्दैन। अब अरू बाँकी अब झुत्रे झात्रे अब देखावटी माया गर्ने मान्छेहरूलाई त फेरि देखावटी माया गर्ने मान्छेलाई त अचोटि चिन्छ है कोमलले। अनि चिनेर फेरि कसको साथ छोड्ने र कोसँग साथ छोड्ने भनेर त कोमललाई अवगत नै छ साथीहरू। सेतो फुलै सेतो फुल हेर्नु त, वा सेतो फुल काट्यो यहाँ झर्लङ्गै झर्लङ्गै सेतो फुल छ। यिनीहरू चाहिँ अस्ति सेतो फुलको लागि फोटो खिच्नको लागि कहाँ कहाँ गए, कहाँ कहाँ। हजुर।
को हो?
अरे ऊ बनाउँदै हिँडे सारा संसार मान्छेहरूले हेर्दै
भिडियो बनाउँदैन। ल
त्यो खाएको कति मिठो छ त्यो सबैका
खाए त गाडी त्यति धेरै। लौ कोमल लौ लौ के यति हौ त्यहाँ
खान्न। मेरो त पेट हुर्केर कस्तो छ।
कति मिठो चाख्नुहोस् त सानो।
युट्युबमा आउँछ।
म
ऊ जस्तो छ कि अनि त्यो ऊ जस्तै छ पप्पनमा हाल्ने ऊ जस्तै।
खान्न,
यो दाल पकाउँछ नि मान्छेले हालेर।
हो, दाल पकाएर दालको उपरबाट छिटेर खाना चाहिँ मजा आउने रहेछ कि।
धेरै खानुहुन्न यस्तो चिजहरू।
मुटु मुटु फुटाल्छ आन्टी।
थोरै थोरै खाने हो नि त गाडी, यति खाने हो र गाडी
यो चाहिँ के को कुरा गरिरहेछ भन्नु होला तपाईँहरूले। यो चाहिँ शान्ताको अचार उद्योग है।
कसले खान्छ होला, आजै चाखे
हाम्रो शान्ता चौधरी दिदी एमालेको कार्यकर्ता
यहाँ मेरो फोटो देखायो नि चौधरी सँगै भन्लान् फेरि
सांसद
हुनुहुँदो रहेछ शान्ता दिदी। त्यहाँको अचारको पनि उद्योग रहेछ। अनि त्यहाँको कुरा गरिरहेको है साथीहरू।
त्याग गरेर हाले कि
हामीले चाहिँ ऊ खाएको है, के भन्छ अरे, च्याउको अचार अनि लप्सीको अचार अनि यो टिमुरको है। टिमुरको छोप त होइन यो, तर टिमुरको धुलो चाहिँ के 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 मिसाएको है आन्टी।
मिसाएको लागि
हामी चाहिँ यहाँ दिदी घर आएर बसेर नास्ता सास्ता खाने हो नि। अब म त भलग गर्ने मान्छे, अहिले त एड गर्नु त पऱ्यो होइन। गर्नुभएको छ।
को
त्यहाँ युट्युबमा आउँछ।
भल गरे कि नानी
अब हाम्रो उहाँ इन्डिया विश्वभरि हेर्छन्, अब रामेले हेर्छन् सारा संसार।
रामेले अब भोलि आयो यता उता गाह्रो भनेर भन्नुहुन्छ कि, बुझ्नुभयो? हेलो रामे भन्नु त।
हेलो रामु,
रामु रामु बधाई होइन,
खोइ
रामु छोरा
यहाँ छ अहिले।
रामु छोरा हामीलाई दिदीको मिठाई
होइन, हेर्नु त भएको छैन, कहाँ हेर्नु लाग्यो?
दिनु सम्झिनु कहिले कहिले।
भोलि हेर्नुहुन्छ कि यो भिडियो हेर्नुहुन्छ भोलि।
मधु मिश्रालाई।
खतरा हुनुहुन्छ हाम्रो मधु आन्टी त, पुरै हिन्दी बोल्नुहुन्छ भन्नुहुन्छ।
अब सबै थाहा छ त्यसलाई नि।
हामी त यहाँ सुन्तेन माई दिदी घर आएको छौँ। अघि नै केरा किन्दै थिएँ नि, कहाँ लगेर केरा गयो भन्नुलाई यहीँ ल्याएर आयो केरा। देख्नु आन्टी मलाई? हो, यस्तै गरेर भिडियो बनाएको के, यसरी भिडियो बनाएको। यहाँ बस्ने खाने रमाइलो गर्ने गइरहेछौँ साथीहरू। आज हाम्रो दिदी घर, आज मेरी आमा चाहिँ दिदी घर पुरै रोटी हाल्ने कार्यक्रम रहेछ। हामी रोटी खान दौडियौँ है। हामी फेरि रोटी र चिया खाएर फुल्लेर बसेका छौँ है।
प्यारको लहर चलेको छ अनि त्यही भएर रोटी ज्यादा पाक्छ, त्यही दौड्ने।
चिया र रोटी खाएको है साथीहरू, त चिया रोटी खाएर बसेको। अनि साथसाथमा यो टिमुरको छोप खाएको त पेट हुर्केर यहाँ कस्तो भयो। जे पनि खाने मुख बार्न मन नलाग्ने अनि पेट हुर्किन्छ है। केटाकेटी फेरि बाहिर यस्तो खेलिराख्नु।
आज पनि अलि छिटो खाने एकछिन पिसाब गरेर गएर
मेरो छोरा आएर, मेरो छोरा खुब लाइभमा तपाईँको छोरा देखाउनु चाहिँ तपाईँको छोरा भनेर भन्नुहुन्छ नि, लाइभमा त कसरी देखाउने छोरालाई?
मैले
ए मेरो छोरा चाहिँ यस्तो छ है साथीहरू। अब फुपूलाई यस्तो गर्छ फेरि, एकलौटी फुपू है, एकलौटी फुपू। को
को गर्छन् तिमी
केटाकेटी
कतिवटा केटाकेटी छन् र?
नातिनी छ एउटी। अब त्यस्तो गएपछि आरुसी जान्छ, आइसमा जान्छ, तिनी तिन
नातिनीहरू
अनि एउटा के रे, के योगी रे?
त्यही आरुसी हो क्या हाम्रो।
ए
आरुसीले हेर पुरा यिनलाई कमेन्ट गर्ने कुरा गर्ने रहेछ कि लाइभ बसेर कति बाटी हो
हो
आरुसी योगी भन्ने को?
हाम्रो भदै हो क्या भदै।
भरे हो कि मेरो भोलाको छोरी,
त्यही त मलाई आन्टी अरे मलाई दिदी दिदी भन्छ, चौकेर आउनलाई दिदी चौकेर यस्तो लागेछ भनेर भन्छ।
कति कुरा जाने
अनि तिमी को हो र अनि भनेर भनेको, अनि अनितालाई चिन्नुहुन्छ भनेर भन्थ्यो। अनि अनिता अनिता भन्ने त सुन्न त सुनेको छु, तर यही हो भन्ने चाहिँ थाहा छैन है नानी, मलाई त्यत्तिकै चिन्नु थाहा छैन भनेर भने हो।
कति कति बाटी हो कि
एकचोटि चेप्टे दिदी घर गएको बेला चाहिँ अनिता हो, अनिता ढोकिदियो भनेर भन्नुभयो। अलिअलि सम्झना छ तर को हो भनेर भने हो। अनि आउनुला आउनुला भन्छन् कि कसको छोरी हो आरुसी भन्ने?
भोलाको के
भोलाको के हाम्रो भोलाको के। अनि त मम्मी भइन् अनि ऊ फेरि बाबा हो के भोला भोला भन्छ नि त।
ए कति वर्ष? ए भोले भोला भोला भन्नेको छोरी अनिताको राजीवको छोरी।
राजीव राजीव भन्छन्। राजीव भन्छन् सब।
ए कति वर्ष भयो नि त तिनी नानी?
3-4मा परेछ।
ए लाइभ हेरेर पुरै कमेन्ट गरेर आउँछन् के
के कस्तो जाने
कस्तो शीतल छ क्या।
भएन त्यो राँगा रङ यस्तै राखेकै छ। ए दिदी भनेपछि हाँसेको छिन् यहाँ। किन हाँसे दिदी छोटे भन्छु, खाइसक्नु त्यहाँ मैले एउटा कुरो भन्छु, त्यहाँबाट हाँस्नु होला त मैले।
हाम्रो सासूले भने।
आफूले खाने फेरि राँगो सुकुटी र राँगो मोमोहरू खाने। त्यहाँ मैले खान्छु मोमो, त्यहाँबाट
तपाईँले फेरि खानुभयो?
अब मैले त्यहाँ हाल्ने भने त म पिट्छु, अब म बाख्रालाई हाल्न नपठाउँछु।
तिनले फेरि खाने फेरि त्यहाँबाट खाइसके त्यो भैँसी खुट्टा ट्याप्प त्यहाँ राखिदिएर
अब म त्यहाँ हाल्ने भने अर्को बाल्टीमा
खुट्टा चाहिँ सिँगै थियो रौँसँगै?
त्यहाँ खुट्टा यतै सिँगै रौँसँगै राखेको ट्याप्पै पारेको आधा खुट्टो क्या, भैँसी भिँद्याट हुन्छ नि, ट्याप्पै राख्यो, त्यही देखाइदिएको छ नि। मरे मरे हाँसेको छ मलाई, त्यहाँबाट मैले खान छोडेँ, मलाई घिन लाग्यो।
मोमो खान छोड्नु भयो।
मोमो खान छोडेँ त्यहाँ।
त्यो मरि मरि हाँसेर भगवान् को गर्यो होला बरु तिम्रो सासु म जस्तो
अरू जस्तो अरूसँग भएन नि ठुल्यामा
अरू त मिल्दैन कुरा जति
जाति बित्तिकै होइन। तपाईँहरू सोझा सोझा हुनुहुन्थ्यो अनि सहयोगी हुनुहुन्थ्यो र कुरो मिल्यो।
जातभात पनि एउटै, जात पनि एउटै
अब अरू अरू अलि घमण्डी टाइपका भए कहाँबाट कुरा मिल्छ त?
मिल्दैन थियो। हे फिल्म हेर्न जाने ड्युटी खलनायक फिल्म हेऱ्यौँ राति आधार 9 बजीसम्म हेऱ्यौँ गाडी। त्यो
रात त्यति बेला रातिको सो हुन्थ्यो राति पनि।
9 बजे रात 306 हेर्न गएको यहीँ क्या त्यो उमा राप्तीमा हो त गाडी लामो फिल्म हेर बाहिर आउँदा त गाडी तारा जुन लाग्छ नि गाडी अब घर आउनु पनि डर लाग्छ गाडी।
इन्डिया कि यहीँ?
अब अहिले पो यस्तो छ र
कति बजेको? 3 बजेदेखि 9 बजीसम्म।
3 बजीबाट 6 बजीसम्मको फिल्म लामो रहेछ क्या।
ए
3 बजीसम्म 6 बजी फिल्म 7-8 बजीसम्म लाग्यो भइगयो लामो फिल्म क्या खलनायक भन्ने। त्यहाँ बाहिर आउँदा त 9 बजे छ गाडी। अब त्यहाँ त सिल्ले गाह्रो थियो, सिल्ले माथि सिल्ले त्यहीसित हामी त्यो नभए चाहिँ हामी देउरानी जाने डरले यस्तो भएको छ।
हेर त
त्यस्तो जमाना कुरा
कस्तो कस्तो हो। यहाँ फेरि हाम्रो सासू र मेरो सासू फेरि एकदमै मिल्ने साथीहरू। अनि मेरो सासू त बितेर मरेको 9-10 वर्ष भइसक्यो।
त्यो त मर्ने बेला देख्न पाइनँ।
अनि मेरो सासूको र यहाँको आफूले उहिले फिल्मका कुराहरू गर्नुहुन्छ कि
मलाई मर्ने बेला मेरो कोहीलाई देख्न लेखाएर हिँड्छ, मेरो देउरानीले देख्न लेखाएर हिँड्छ।
मर्ने बेला।
अहिले तिम्रो ठुलो पनि कहाँ देख्यो खोजा रहेछन् गाडी हो खोजा
के
कता लुकाउनु लग्यो कता लुकाउनु लग्यो भन्दिनँ आमाले यहाँ।
छोर कसलाई?
माइली आमालाई मलाई देखाइनन्, कता लग्यो कता लग्यो।
मर्ने बेला कहाँ देखेर जाने
बिचरा मलाई त के भन्छ अरे, एकचोटि गण्डकी जान मन लाग्यो हो। गण्डकी कहाँ जान्छन् त्यो पितृको श्राद्ध गर्न?
त्यो त देउघाट हो।
देउघाट नि पितृको श्राद्ध गर्न के। फेरि बाउ हुँदा हुँदै जान्नुहुन्थ्यो के नि।
कहाँ जाऊ
हामी जा बुढाबुढी एकचोटि जाऊँ भनेर सल्लाह पनि गरे हो। अनि दुईजना चाहिँ बाउ आमा चाहिँ गइसकेपछि बल्ल जान्छन्,
माइली आमा हुनुहुन्छ त
देउघाट त यहीँ त्यो हो क्या, यहीँ त्यो बोरघाटको माथिबाट हो देउघाट त, टाढा छैन।
दुईजना चाहिँ गएपछि बल्ल हुन्छ भने।
नारायण घाट
त्यही हजुर, I love you. अनि त्यही भएर चाहिँ
बोल्छ क्या, बोल्छ बोल्छ मामा भन्ने रहेछ त।
हजुर I love. आमालाई ठुली गरे आयो नि ल, आमालाई ठुली गरेर ल गर, ठुली ठुली गर, ठुली गर, ठुली गर, ठुली ठुली गर क्या, मिठो रे क्या, मिठो रे, मिठो रे, मिठो गर, ठुली गर क्या, जाऊ
अघि नै गरिए ठुली भए बाँची भए छिटो बोले, ठुलो छिटो बोले है, बोले है छिटो है, बोल्ने पढ्ने अघि नै ढोकिदियो क्या, अघि नै ढोकिदियो। ए गर्छ ए छ जिब्रो अलि ठेमा रहेछ र बोलेको छैन क्या, तिखो जिब्रो बोल्छन्, यो अलि ठेमा छ त्यही भएर बोलेको छैन।
ठुली गर, जाऊ ठुली गर आमालाई। जिब्रो
हाम्रो फेरि तिखो छ जिब्रो, छुच्चो छ।
मिठो रे क्या, यस्तो मिठो, यस्तो मिठो रे, मिठो रे।
ल ल ल ल ल ल ल
ठुली गरिदिउ न आमालाई, जाऊ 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 ठुली गर, जाऊ ठुली गर। आहा कति राम्रो गर। अहिले त ऊ गर्नु भएको रहेछ त, कार्पेट सार्पेट बिछाउनु भएको रहेछ त।
उहिले हो क्या घर बनाउनु कि छागा तिमी बौलाउनु लाग्यो।
हो र त्यति बेला त सामान गुजुङ गुजुङ भएर र केही नदेखेर
10 वर्ष भयो यो कार्पेट उ भएको।
बिछाएको।
अँ घर बनाउन सानो बिछा बल्ले खाले बिछा
ए आज चाहिँ हाम्रो आमा दिदी घर चाहिँ यस्तो रोटी हाल्नुभएको छ। यही रोटी खान आएको साथी, अनि रोटी र चिया खाएर पेट ठ्याङ्ग भएर यहाँ कस्तो भएको छ कस्तो भयो भने त कति राम्रो रोटीहरू। उसलाई फेरि ठुली आमाले फेरि रोटी देखाउनु, रोटी कति राम्रो भएको छ भनेर भन्नुहुन्छ। ए बुढो हेर्नुहोस् है सुन्तली माई दिदी घरको रोटी। अब तपाईँ नभए पनि त तपाईँ नभए पनि तपाईँको भाग गइहाल्छ, त्यही बेला खाने हुन्छ।
छैन खाने होस्। त्यही त भनेपछि दसैँ आयो सुमितलाई सम्झेर रोएर हैरान, अब तिहार आयो यिनीहरूलाई सम्झेर रोएर हैरान छ यहाँ। किन आउँदो भनेको
के गर्नुहुन्छ त, के गर्नुहुन्छ त, गर्नै पर्यो, गर्नै पर्यो।
राति त्यस्तै हो,
राति 10 बजेदेखि उता फोन गर्नुहुन्छ क्या?
त्यस्तै हो। हाम्रो प्रकाशै 10 बजीसम्म गर्छ, फेरि त्यहाँबाट फेरि 3 घन्टा रहेछ उहाँ, अझ पश्चिम रहेछ नि त्यो ठाउँ।
खै त
त्यो प्रकाशी 3 घन्टाको फेर छ यहाँबाट, त्यो 5 घन्टा भन्नाले त अझ टाढो रहेछ नि।
ए 4 साढे घन्टा, 4:30 5 घन्टा त्यस्तोको फरक छ उसको लागि।
त्यस्तो रातिमा पो त्यहाँ त
त्यही हो ठुलामा।
राति गर्छ क्या हाम्रो पनि, राति गर्छ सुति जान्छ क्या अनि भद्रको।
अब राति हामी 10 सवा 10 बजे बल्ल कुरा हुन्छ। बिहान एकछिन ड्युटी जाने बेला नु बिहान त्यहाँहरू 7 बजे ड्युटी जानु भयो भने यहाँ 11 साढे 11 बजीतिर बल्ल हुन्छ।
यहाँ कति बजे त्यही त, यहाँ हाम्रो फेरि 9 बजे हुन्छ, 9 बजे हुन्छ। त्यस्तो ठाउँ रहेछ क्या त्यहाँ त, टाढा रहेछ।
के ए कति राम्रो फुल फुलेको रहेछ साथीहरू।
अहिले कहाँ देखियो त बहिनी?
हजुर
अहिले कसरी देखियो? ड्युटीमा देखियो?
ए यहाँ कस्तो होइन ठुलो भिडियो बनाएको छु, यो भिडियो भोलि हाल्छु अनि त्यसपछि बल्ल हेर्नुहुन्छ क्या त्यहाँले।
ए
यो कस्तो राम्रो फुल फुलेको रहेछ साथीहरू, मलाई फ्रेममा ल्याउनु मन लाग्यो आफ्नो दिदी घर।
यति
यस्तो राम्रो फुल फुलेको छ।
सानो म यता गइथेँ, क्या हो कि क्या भनेर म हामीहरू यस्तो सोचिरहेको थिएँ। फेरि अनि साथीको आमा आउनुभयो, फेरि जाऊ म खोज्छु फेरि भन्नुभयो।
साथीहरू दिदीको घरबाट निस्केर उडेर आइसक्यौँ। बस्ने गफ गर्ने रमाइलो गर्ने है, माया नगर्ने मान्छेले पो गर्दैनन् त, वास्ता गर्दैनन्। अनि देखावटे पारा मुखमा चेपारे घस्छन् उठ्छन् है। माया गर्ने मान्छेको त छुट्टै हुन्छ के पारा, हो कि नै भन्नुहोस् त। त्यही भएर तिमीहरू चेपारे, तिमीहरू जो चेपारे छौ नि, चेपारे मुखमा ठिक्क पार्छौ, पछाडिबाट छुरा हान्छौ नि, हो तिमीहरूको साथ सपोर्ट मलाई चाहिँदैन क्या, बुझ्यौ? हो मैले मुखमा भन्न सक्छु क्या तिमीहरूलाई, बुझ्यौ नि। त्यही भएर चाहिँ साथीहरू हामी चाहिँ यताबाट आएर र अब निस्कि निस्कि निस्किआएर चाहिँ एकैछिन चाहिँ माइत घर आउँदा माइतमा के छ हालखबर भनेर माइतको हाल। हजुर भाल काट्ने, यो ठुलो भाल काट्ने किन तिहारमा काट्ने र? खसीको मासु त 1000 रुपियाँ किलो भयो त। मैले हिजो पठाइदिएको पठाएको पातै नानीले पात हालेको भनेर देखाएको थिएँ नि साथीहरू तपाईँलाई भिडियोमा। यी 6वटा मुठा त 3 सासुबाले त खुटेर त पुरै साना सुनुक पारिछन् गाँठी। कस्तो लाग्नु है लागेपछि लाग्यो के अरे यिनीहरू त फेरि गर्न लागेपछि मगर त भयो नि, मगर फेरि भित्र मगर हो, मगर गरेपछि गर गर, नगरेपछि नगर है।
यो चिन्ता आयो चिन्ता।
ऊ शिवा हेर क्या, शिवा सनक सुनुक पान भयो नि मम्मी। हे भगवान्, यस्तो छ है ताल साथीहरू। म चाहिँ दिदी घर गएर ओरेर दिदी घर हाँस्ने बोल्ने रमाइलो गर्ने गऱ्यौँ साथी। त्यहाँबाट चाहिँ आएर ओरेर फेरि एकछिन अलिकति उज्यालो भएको थियो, अनि एकछिन माइततिर आम भनेर चाहिँ माइततिर आइहालेँ म साथीहरू है। आजको भिडियो यस्तै रह्यो साथीहरू। भिडियोलाई चाहिँ माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। भिडियो कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ दिन चाहिँ नछोड्नु होला साथीहरू। यदि सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजलाई बाई बाई, गुड नाइट, शुभरात्रि, I love you all, stay tune. ल बाई भन्नु त,
बाई।
ल मम्मीले पनि बाई भन्नुभएको छ। I love you, stay tune, good night, शुभरात्रि।